भलाइ पोखाइ नगरी सङ्गीताले के काम पो पुरा गर्छ त नि। आज पनि बिहान बिहानै अन्डा झिक्ने बेलामा अन्डा प्याट्टै फुटिहाल्यो। अनि बिहान बिहानै लागेन त यति ठुलो चुना। नमस्कार अनि छोडले सबैजनालाई, म सङ्गीता नामजारी मगर चितवन हिरापुरबाट। अनि welcome back again my daily mini vlog। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ एकदमै ठिक छु है। अनि आज पनि म बिहान चाँडै उठ्छु भनेको थिएँ, तर बिहान उठ्दाखेरि 7 बजिसकेको थियो है। अनि फागुन लागिसक्दा पनि हाम्रोतिर चाहिँ जाडै छ कि, तपाईँहरूकोतिर चाहिँ मौसम कस्तो छ कमेन्ट गर्नु है। बल्ल तल्ल 7 बजे उठेर मैले चाहिँ पानी बसालेँ अनि अन्डा पनि बोइल गर्छु भनेर यसो हेरेको त अन्डा सकिया रहेछ। अनि त्यसपछि मैले पसल गएर चाहिँ अन्डा किनेर लिएर आएँ। अनि अन्डा किनेर ल्याएर उसन्छु भनेर यसो एउटा अन्डा उठाउनु खोजेको त प्याट्टै फुटिरह्यो भने दिमागै खराब, बिहान बिहान चुना लागेर। अनि फेरि त्यो अन्डालाई चाहिँ मैले प्लेटमा राखेर अर्को दुईवटा अन्डा चाहिँ बोइल गर्न राखेर अनि म चाहिँ सिधै मुख धुन गएँ है। हाम्रोतिर चाहिँ फागुन लागे पनि जाडै छ कि है। म चाहिँ अझै पनि चिसो पानीले मुख धुन सक्दिनँ, त्यही भएर चाहिँ बिहान उठ्ने बित्तिकै पानी तताएर अनि बल्ल मुख धुन्छु कि। अनि सो गाइज, यो चाहिँ सङ्गीताको नयाँ टेक्नोलोजी है। मैले यहाँ तल चिया बसालेको छु अनि माथि चाहिँ अन्डा राखिदिएको छु। चिया बसालेर म चाहिँ बजालाई औषधि खुवाउन गएँ। अनि औषधि खुवाएर आउँदाखेरि यस्तो भइरहेको थियो कि यस्तो हाँसो लागिरहेको थियो आफैले है। मेरो दिमागले पनि कति उटपट्याङ उटपट्याङ जाने कि अचम्मै लाग्छ मलाई है। अनि एउटा बोइल गरेको अन्डा खाएर यसो गाउँतिर डुल्नु पर्यो भनेर यसो बाहिर निस्किदिएँ, चिसो हावा खाएँ। अनि चिसो हावा खाएर आएर फेरि ज्यान तताउनु पर्यो भनेर एक कप रातो चिया अघि बनाएको मजाले सुरुप सुरुप खाइदिएँ। अनि हिजोको बासी भात थियो कि मैले फ्रिजमा राखेको है, पुरै डल्लो परेको कि आइस भएर है। यस्तो हाँसो लाग्छ कि म पनि आधै हो कि यस्तो जाडो महिना पनि के फ्रिजमा राखेँ होला है। अब कहाँ त्यत्रो भात खेर पाल्नु थियो नि। अनि फेरि मैले ग्यासमा बसालेँ सानो आगो बनाएर। अनि मासु पनि उब्रेको थियो कि मासु पनि राखेको, मासु नि पुरै जम्या रहेछ। अनि यस्तो हाँसै लाग्ने। अनि अब स्कुल जानुपर्ने थियो, काम त सबै भ्याउनु पर्यो। अनि लुगा पनि धुन सक्यो मेरो, फेरि लुगा अहिले चाहिँ धुँदिनँ भनेर अनि मैले त्यसै लुगा पानी सरफ पानीमा चाहिँ भिजाएर त्यत्तिकै छोडिदिएँ। अनि तरकारी पनि पकाएको थिएन, तरकारी पनि काटकुट गरेर राखिदिएँ। अहिले बजैले पकाउनुहुन्छ भन्ने। अनि अब भात र तरकारीको बन्दोबस्त नभएपछि त भोकै जाने कुरा आएन क्यारे। एक पोका चाउचाउ त्यही थियो। अनि एक पोका चाउचाउले यही उमालेर चाहिँ खाएर जान्छु, सबभन्दा सजिलो पनि हुन्छ पकाउनलाई, छिटो पनि हुन्छ भनेर। अनि स्याटसुट यस्तो सजिलो तरिकाले पानीमा भुक्लुक्क उमालेर मरमसला हालेर कप्ला कुप्लुप खाएर स्कुल जानको लागि रेडी हुन गएँ है। सो गाइस, तपाईँहरूलाई थाहा छ कि नै कि आजदेखि 4 दिनसम्म नि लगातार बिदा हो कि अब एकैचोटि आइतबार स्कुल जानुपर्छ कि। अनि यो 4 दिन बिदा हुँदाखेरि म यति खुसी छु नि, ओ my God.